इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई चाहिँ मितिनी नेपालको यो आशाको झिल्कोमा चाहिँ स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते। तपाईँको परिचय अनि तपाईँले आफ्नो यौनिकता भन्नुपर्दाखेरि चाहिँ के भनेर तपाईँलाई चाहिँ व्याख्या गर्नुहुन्छ?
मेरो नाम चाहिँ झरना गुरौ।
हजुर।
मेरो चाहिँ पहिचान चाहिँ म लेस्बियन भनेर चिनाउँछु, समलिङ्गी।
हजुर।
अनि म चाहिँ यता झापा बिर्तामोडमा बस्छु।
तपाईँ समलिङ्गी महिला भनेर भन्नुभयो। तपाईँको कति वर्षको उमेरमा चाहिँ तपाईँ समलिङ्गी महिला हो भनेर तपाईँले आफूलाई चाहिँ थाहा भयो?
म चाहिँ त्यतिखेर 16 वर्षको थिएँ जब म बाहिर देश गएँ नि। हजुर, त्यसपछि चाहिँ मैले थाहा पाएँ।
तपाईँ 16 वर्षको उमेरमा जानुभयो विदेश पनि?
हजुर।
ए, त्यो चाहिँ के को लागि?
के को लागि भन्दाखेरि अब पारिवारिक, अब घरकै उसले गर्दाखेरि चाहिँ त्यस अब एउटा बाध्यताले जानु पर्यो।
आर्थिक अवस्थालाई भनेपछि वैदेशिक रोजगारमा जानुभयो। अनि तपाईँ नेपालमा छँदाखेरि नै तपाईँ म यस्तो हो भन्ने थाहा थियो?
नेपालमा हुँदा चाहिँ त्यस्तो थाहा नै थिएन मलाई। जब म विदेश गएँ अनि उहाँ गएपछि चाहिँ जस मलाई त्यतिखेर चाहिँ थाहा भएको।
ए, तपाईँको साथी हुनुहुन्थ्यो त्यहाँ?
हजुर, साथी हुनुहुन्थ्यो।
ए, अनि तपाईँ कुन देश जानुभएको थियो?
कतार गएको।
ए, भनेपछि कतारमा त झन् यो विषयवस्तुहरूमा एकदमै कम मात्रामा कुरा गरिन्छ। अनि तपाईँलाई कस्तो महसुस हुन्थ्यो जब त्यहाँ, किनभने एक त किनभने त्यहाँ त अब मानव अधिकारको कुराहरू, विशेष गरी हाम्रो यो एलजिबिटिआईको मानव अधिकारको कुरा त कम मात्रामा हुन्छ नि त चर्चा, अनि त्यसमाथि पनि मुस्लिम कन्ट्री। सो त्यहाँ तपाईँ र तपाईँको पार्टनरको सम्बन्धको बारेमा कसैलाई थाहा भयो?
थाहा भयो भन्दा अब जस अब म जुन ठाउँमा काम गरिरहेको थिएँ, अब यस्तो मान्छेहरूलाई कतिपय थाहा हुँदैन त्यहाँनिर। ओहो, कसरी अब यसरी केटी केटी कसरी तिमी कसरी यस्तो भयो, मान्छेहरूको जस धेरै क्वेसनहरू हुन्थ्यो क्या, कसरी तिमीहरू यस्तो भयो, कसरी यस्तो हुन्छ र त्यस्तो त हुनै नहुने कुराहरू, यो तिमीहरूको यस्तो यो नचाहिँदो कुराहरू किन गर्छौ भन्ने जस धेरै क्वेसनहरू उठिरहेको थियो। अब त्यो भनेको अब मैले जस्तो फिल गरेको छु, अब मेरो पार्टनरले त्यस्तै फिल गर्नुभएको छ नि त, होइन? त्यही भएर चाहिँ अब उहाँहरूलाई मैले हामी चाहिँ यस्तो यस्तो हो, होइन, अब हामी चाहिँ यस्तो यस्तो हौँ भनेर जसपछि चाहिँ अब त्यहाँनिर म जहाँ काम गर्छु त्यहाँनिर सबैजनालाई थाहा नै भयो भनौँ।
जस्तो उहाँ त्यो तपाईँको बारेमा थाहा हुँदाखेरि त्यस्तो अप्ठ्यारो केही भएन तपाईँलाई?
त्यस्तो त केही नै भएन।
नेपालीहरू धेरै हुनुहुन्थ्यो?
हजुर, नेपालीहरू धेरै अनि फिलिपिनीहरू।
ए, जस उनीहरूलाई, किनभने फिलिपिन्समा त यो एलजिबिटिआईको बारेमा धेरै अधिकारहरू नै छ। जस्तो किन अब नेपालको कन्टेक्समा पनि हेर्ने हो भने अब हाम्रो अधिकारहरू संविधानमै उल्लेख भइसकेको हुँदाखेरि चाहिँ तपाईँलाई अलिक सहज चाहिँ नेपालीहरू र फिलिपिनो हुँदाखेरि सहज भयो। जस्तो यो वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ कतिजनाले के भन्नुहुन्छ भने आफ्नो यौनिकता अब खुलेर भन्न नसक्ने, अनि पार्टनरसँगै भयो भने पनि उहाँहरूले नेपाल फर्काइदिनु भएको त्यो अनुभवहरू, त्यो कथाहरू पनि सुनेको छु क्या। अनि तपाईँले चाहिँ त्यस्तो केही पनि महसुस गर्नु परेन?
त्यस्तो अब मेरो पहिला पार्टनरसँग बस्दाखेरि चाहिँ अब भनौँ न सँगै बस्न नदिने, होइन, अब त्यस्तो एलाउडहरू नगर्ने। पछि पछि चाहिँ अब ठिकै छ, अब उनीहरू पार्टनर रहेछ, अब थाहा भएपछि, प्रपरली थाहा नै भएपछि चाहिँ त्यस्तो केही नै गाह्रो चाहिँ भएन।
ए, जस्तो अब सबैजनाले यो समुदायलाई स्वीकार गर्छन् भन्ने पनि त छैन नि, कतिजनाको त बुझाइ र यो समुदायलाई हेर्ने दृष्टिकोण एकदमै धेरै फरक छ नि त, होइन? जस्तो कोभिडको समयमा पनि तपाईँ उतै हुनुहुन्थ्यो?
हजुर, कोभिडको टाइममा चाहिँ म घर आउनु लाग्थेँ, त्यतिखेर कोभिडमा परेको थिएँ म।
ए, अनि तपाईँ आउनु भएन?
कोभिड कोभिड सकेपछि चाहिँ म आएको।
आउनुभयो।
हजुर।
नेपाल सरकारले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि भनेर विभिन्न कार्यक्रम योजनाहरूको कुरा गर्छ नि, त्यतिखेर महिला पुरुष भनिरहँदाखेरि तपाईँको मनमा महसुस हुन्छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय या भनौँ एलजिबिटिआईको बारेमा पनि बोल्नुपर्छ भन्ने जस्तो लाग्छ?
हजुर, अब किनभने अब महिला पुरुष भन्दा हाम्रो यो समुदाय चाहिँ जुन छ त्यो चाहिँ अलिक धेरै पछाडि परे जस्तो, किनभने कति कुराहरूमा हक पाएकै छैनौँ नि त हामीले। अनि जस बोल्नुपर्छ, हामीले चाहिँ केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, हामीले चाहिँ जस केही गरेर चाहिँ देखाउनुपर्छ। हामीले केही बोलेपछि त हामी अगाडि बढ्छौँ नि त होइन, केही गरेर चाहिँ केही देखाउनुपर्छ जस्तो लाग्छ मलाई।
हो, जस्तो तपाईँ एउटा पात्र, एउटा उदाहरण होइन, किनभने तपाईँ जस्तो कतिजना हुनुहुन्छ नेपालमा रोजगारी नपाएर वैदेशिक रोजगारमा जानुभएको होइन, अब उज्जवल भविष्यको लागि भनेर, र देशमा रेमिटेन्स भित्राउने समूह तपाईँहरू पनि हुनुहुन्छ क्या। यो समुदायको व्यक्ति पनि छ, तर नेपाल सरकारले यो कुरामा चाहिँ कहिले पनि ध्यान दिएको छैन। सो तपाईँलाई चाहिँ के भन्न मन लाग्छ सरकारी रूपमा चाहिँ, किनभने तपाईँले प्रत्येक महिना काम गर्दा त घरमा पैसा पठाउनुहुन्थ्यो, त्यो रेमिटेन्स त सरकारलाई पनि जान्थ्यो नि त। सो त्यो अवस्थामा चाहिँ तपाईँ नेपाल सरकारमा रहनुभएको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो अब हामी विदेशमा जाँदा चाहिँ कस्तो हुन्छ भने अब हाम्रै स्वास्थ्यको लागि कति हामी बिरामी भइरहेको छौँ नि त भन्ने बेलामा हेल्थ कार्डहरू नदिने होइन। अब जुन त्यहाँको अब कतारी आइडीहरू दिँदा पनि हेल्थ कार्ड मेन नदिने, किनभने हामी कति समस्या हुन्छ, कति अब हामी चाहिँ बिरामी हुँदा हुँदै पनि ड्युटी जानुपर्छ कि, त्यो त बिरामी भइस् होइन, अब यस्तो भयो भनेर त्यो भन्नै पाइँदैन कि, उनीहरूलाई ड्युटी काम गर्दै भयो। अब आफूसँग त अब हेल्थ कार्ड हुँदा त जस आफू अब बिरामी भए पनि होइन, त्यो भयो भने चाहिँ एकदम सजिलो हुन्छ, किन हेल्थ कार्ड छैन भने आफूले आफ्नै पैसा नि त्यो गयो होइन, अब छुट्टी पनि पाएन त्यता, प्लस अब त्यता उनीहरूले त्यतै पनि उयो गरिदिन्छ कि, त्यो चाहिँ भइदिएको भए राम्रो हुन्छ।
ए हुन्छ भन्ने लाग्छ।
हजुर।
अनि जस्तो त्यहाँ पनि समुदायको साथीहरू धेरैजना हुनुहुन्छ नि त होइन, जस्तो लेस्बियन, बाइसेक्सुअल, ट्रान्सम्यान, ट्रान्स वुमेन, गेहरू पनि जानुभएको छ वैदेशिक रोजगारको लागि।
हजुर।
जस्तो वैदेशिक रोजगारमा त्यसरी गइरहँदाखेरि समुदायको साथीहरू तपाईँहरू जम्मा भएर कुराहरू गर्नुहुन्थ्यो?
समुदायको अब जस हामी चाहिँ कस्तो हुन्छ भने अब जस हामी चाहिँ लेस्बियनहरू अब प्रायः ट्रान्समेनहरूसँग भन्दा नि लेस्बियनसँग चाहिँ जस कुरा भइरहेको छ अहिले, इभन अहिले पनि हुन्छ बहिनीहरूसँग।
त्यहाँ तपाईँको त्यहाँ भेटघाट पनि हुन्छ?
हजुर हुन्छ।
ए, तपाईँसँग अहिले तपाईँले भन्नु लेस्बियनहरू साथीहरू हुनुहुन्छ भनेर, तपाईँलाई थाहा भएअनुसार चाहिँ अहिले चाहिँ तपाईँले जुन कतारमै बस्नुभएको तपाईँकै सम्पर्कमा रहनुभएको चाहिँ कतिजना जति हुनुहुन्छ लेस्बियनहरू?
अहिले हुनुहुन्छ 4-5 जना।
4-5 जना हुनुहुन्छ।
हजुर।
उहाँहरू परिवारलाई थाहा छ उहाँहरूको पनि सबै?
कति 2-3 जनाको चाहिँ थाहा छैन, 1-2 जनाको जस मजाले स्वीकार्नु भएको छ, घर आउने जाने भइरहेछ।
ए ए पनि ए जस्तो अलिकति तपाईँको यो जुन वैदेशिक रोजगारको यात्रा सँगसँगै तपाईँ अहिले अब नेपाल फर्केर आउनुभयो कि बिदामा आउनुभयो?
म अहिले चाहिँ क्यान्सलै आएको एकदम बिदामै, किनभने म चाहिँ बिरामी भएर आएको मेन चाहिँ, जस राम्रोसँग काम गरेको थिएँ, मलाई चाहिँ अब आफ्नै स्वास्थ्यमा अलिकति प्रब्लम भएर चाहिँ म क्यान्सलै आएको।
के? ए जस्तो हो, अब अहिले तपाईँले भन्नुभयो नि, अब बिरामी भएर यसरी आउँदाखेरि, तपाईँ बिरामी नहुँदाखेरि चाहिँ विदेशबाट काम गरेर पैसा पठाउनु भयो। अब यसरी तपाईँ नेपाल फर्किँदाखेरि चाहिँ नेपाल सरकारले चाहिँ यसरी बिरामी भएर आउँदाखेरि चाहिँ तपाईँहरूलाई केही गरिदियोस् भन्ने लाग्छ?
अब सुविधाहरू चाहिँ कस्तो भने अब यसरी फर्किनु पर्दा चाहिँ होइन, उनीहरूले अब आधी पुरै नभए पनि आधी पैसाहरू, किनभने पुरै दिन नसके पनि आधी चाहिँ रिटर्न गरिदिए राम्रो हुन्छ होइन। सुविधाहरू कस्तो भने अब पैसा रिटर्न गरिदियो भने आधी फ्यामिलीले त खोजेर भए पनि दिन सक्छ नि त साहुलाई, पुरै त सक्दैन नि, 2-3 महिनामा कति नै कमाइ हुन्छ, धेरै त्यत्रो धेरै त हुँदैन नि त। जे सकेसम्म आधीहरू होइन, अब उनीहरूले जति सक्नुहुन्छ त्यति चाहिँ सुविधाहरू गरिदिए राम्रो हुन्छ।
जस्तो ट्रिटमेन्टकै कुरा पनि हुनसक्छ होइन। अब तपाईँहरूले चाहिँ स्वास्थ्य राम्रो हुँदाखेरि त काम गरेरै देशलाई पठाइरहनु, देशभित्र चाहिँ पठाइरहनु भएको हुन्छ नि त।
हजुर, हजुर,
सो अब स्वास्थ्यको कुरा हो, कतिखेर कस्तो हुन्छ भने थाहा हुँदैन। त्यो अवस्थामा जस्तो फर्किसकेपछि स्वास्थ्य अवस्था बिग्रेकोहरूलाई पनि त्यो किसिमको कार्यक्रमहरू ल्याइदिएदेखि चाहिँ हुन्थ्यो होइन, गभर्मेन्टले ट्रिटमेन्टहरू गरिदिएदेखि हुन्थ्यो भन्ने पनि लाग्ला नि त होइन।
हजुर, लाग्छ।
जस्तो अब अलिकति तपाईँ जुन अपर्च्युनिटीको लागि, जुन कामको लागि भनेर जानुभयो, त्यहाँ अब त्यत्रो कति वर्ष बस्नुभयो?
म 7 वर्ष।
7 वर्ष बस्नुभयो होइन? 7 वर्षसम्म देशमा तपाईँले पनि रेमिट्यान्स भित्राउनु भयो होइन त? सो अब त्यो 7 वर्षको अनुभव छ विदेशमा बसेर काम गरेको, अनि तपाईँको आफ्नो यौनिकता पनि छ त्यसैमा जोडिएको। तपाईँले तपाईँको परिवारलाई चाहिँ कहिले भन्नुभयो म यस्तो समलिङ्गी महिला हो भनेर?
मेरो परिवारलाई चाहिँ कस्तो भयो भने अब म चाहिँ मेरो पार्टनरसँगै बस्दा अनि अब एकैचोटि त फ्यामिलीलाई भन्न सकिनँ, बिस्तारै, किनभने मेरो बाबा हुनुहुन्न, मेरो मम्मी भाइ हुनुहुन्छ। अनि उहाँलाई चाहिँ म चाहिँ यस्तो यस्तो हो, म चाहिँ यस्तो यस्तो हो भने चाहिँ म चाहिँ अब लेस्बियन हो, म समलिङ्गी महिला हो होइन भनेर भन्दाखेरि चाहिँ ठिकै छ, अब तिम्रो खुसी होइन, तिमीलाई जे मन लाग्छ त्यही गर, तिम्रो खुसी, अब तिम्रो खुसी नै हाम्रो खुसी भन्ने खालको कुरा गर्नु जे सपोर्ट छ मेरो फ्यामिलीबाट चाहिँ।
जेस बुझ्नुभयो?
हजुर, बुझ्नुहुन्छ मेरो फ्यामिलीले चाहिँ। त्यस्तो नराम्रो होइन, अब कति प्रायः फ्यामिलीहरूले चाहिँ अब हिंसा गर्ने होइन, तिमी अब हामीसँग नबस, मान्छे समाजहरूले के भन्छ, यस्तो चाहिँ त्यस्तो चाहिँ भन्नु एकदम फुल सपोर्ट छ मेरो फ्यामिलीबाट चाहिँ।
जस्तो अहिले परिवारले स्वीकार गर्यो भन्नुभयो, तपाईँ चाहिँ तपाईँको परिवारको एउटा अभिभावकको भूमिकामा पनि हुनुहुन्छ होइन? किनभने अब जुन चाहिँ जिम्मेवारी तपाईँले लिनुपर्ने त्यो लिइरहनु भएको छ। आर्थिक रूपमा सशक्त हुँदा र आर्थिक रूपमा आफू त्यसरी क्षमता नहुँदाखेरिमा फरक हुँदो रहेछ परिवारमा?
अहिले पनि इभन होइन धेरै कुराहरूमा अब भनौँ न फ्यामिली आफ्नो फ्यामिलीबाट भए पनि आफ्नो रिलेटिभहरू हुन्छ नि, कतिपयले अब सपोर्ट गरे पनि कतिले गर्नुहुन्न नि त। अनि बाबा भइदिएको भए चाहिँ सायद यस्तो हुँदैन थियो होला। कति कुराहरूमा कमजोरी हुँदाखेरि चाहिँ मेरो बाबा भएको भए चाहिँ यस्तो हुँदैन थियो होला भन्ने चाहिँ त्यो गिल्ट हुन्छ नि मान्छेलाई मनमा, त्यो चाहिँ।
जस्तो यो किनभने तपाईँले भन्नुभयो बाबाले गर्नुपर्ने कर्तव्यहरू गरिरहनु भएको छ तपाईँले, किनभने गाह्रो हुन्छ कतिपय ठाउँमा होइन। सो तपाईँको रिलेटिभ्सले चाहिँ तपाईँको परिवारमा जब तपाईँले आफ्नो बारेमा भनिसकेपछि तपाईँको परिवारलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार फरक पाउनुभयो?
अब यस्तो मलाई भन्दा मेन मेरो मम्मीलाई अनि कस्तो भने ए तेरो छोरी त यस्तो पो त होइन, कति कुरा तेरो छोरी त यस्तो रह, अब हाम्रो तेरो छोरीले गर्दाखेरि अब हाम्रो छोराछोरीले पनि असर पर्ने हो कि भन्ने टाइपको चाहिँ जोस हुन्छ।
कस्तो असर पर्ने उहाँहरूको छोराछोरी?
असर भन्दा नि अब तेरो छोरी अब एउटा केटी भएर केटीसँगै अब यसरी गर्ने, के थाहा भयो हाम्रो नानी बाबाहरू पनि त्यस्तै हुने हो कि होइन, तेरो छोरीले गर्दा भन्ने टाइपको चाहिँ हुन्छ।
अनि त्यसमा चाहिँ मम्मीले केही भन्नुहुन्छ उहाँहरूलाई?
मेरो मम्मीले चाहिँ अब त्यस्तो केही पनि भन्नु के भन्नुहुन्छ भने मेरो छोरीलाई जे उसलाई जे मनपर्छ जे लाग्छ मेरो छोरीले जे गरे पनि उसको खुसीमा अब म चाहिँ खुसी छु भन्नुहुन्छ त्यस्तो।
जस्तो अनि तपाईँ बस्ने जुन समाज वरिपरिका मान्छेहरूले पनि तपाईँहरूलाई गर्ने व्यवहार त्यस्तै छ कि राम्रो छ?
त्यस्तै छ भन्दा म चाहिँ अब बाहिर बाहिरै बसेको भएर इभन अहिले पनि म घरमा बस्दिनँ। अनि त्यो अब घरमा नबसेको भएर चाहिँ त्यति धेरै चाहिँ अब उयो छैन होइन। अब अलिकति गाउँ समाजमा अब मम्मीको उयोबाट चाहिँ जे होस् अब श्रीमान नहुँदाखेरि चाहिँ अलिकति हुन्छ नि मान्छेको हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुन्छ।
जस्तो अनि अब तपाईँको पहिचान पनि जोडिएको छ, त्यसले पनि फरक पारेको छ?
त्यस्तोले त त्यस्तो धेरै थाहा छैन हाम्रो जस समाजमा चाहिँ, किनभने म मेरो घरमा नबसेको भएर चाहिँ कति प्रायः मलाई चिन्नुहुन्न।
ए
म चाहिँ फल्नाको छोरी हो भन्दा नि चिन्नुहुन्न।
किनभने तपाईँ सानै उमेरमा विदेश जानुभयो,
बाहिर बाहिर बसेको भएर अब म विदेशबाट इभन घर जाँदा पनि म बस्दिनँ, एक हप्ता बसे पनि म बाहिरै बसिदिन्छु। अनि त्यही भएर त्यति धेरैजनाले चिन्नुहुन्न मलाई चाहिँ। त्यही।
एउटा तपाईँको परिवारमा भाइ बहिनी पनि छ भन्नुभयो?
हजुर, एकजना भाइ हुनुहुन्छ।
ए, उहाँको जिम्मेवारी पनि तपाईँले नै लिँदै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ लिँदैछु, भाइलाई नै पठाउँदैछु।
ए, बाहिर जाँदै हुनुहुन्छ। तपाईँको बारेमा उहाँलाई पनि थाहा छ?
थाहा छ मेरो भाइलाई।
अनि सपोर्ट गर्नुहुन्छ?
एकदम, मेरो भाइ त झन् एकदम सपोर्टिभ हो।
अहिले चाहिँ सम्बन्धमा हुनुहुन्न तपाईँ?
अहिले चाहिँ सम्बन्धमा छु।
ए, जस्तो तपाईँहरूको सम्बन्धको बारेमा पनि घरमा थाहा छ?
हजुर, थाहा छ।
पार्टनरसँगै बस्नुहुन्छ तपाईँ?
पार्टनर चाहिँ कतारमा हुनुहुन्छ।
ए ए
अनि उहाँको घर चाहिँ चितवन।
ए,
चितवनमा बस्नुहुन्छ।
Long distance relationship.
हजुर।
अलिकति यो बारेमा पनि कुरा गरौँ ल, लङ डिस्टेन्स रिलेसनसिप हुन्छ, तपाईँको पार्टनरको बारेमा नाम नभन्नु होला, तर अलिकति यो लङ डिस्टेन्स रिलेसनसिपमा बस्दाखेरि किनभने धेरैजनाको सम्बन्धमा त्यो झगडा हुने, चिसोपन आउने गर्छ नि त। कति धेरै भयो सँगै बस्न थाल्नु, के रिलेसनसिपमा बस्न थाल्नुभएको?
धेरै भन्दा नि अब 11-12 महिना हुनले जस्ट 1 वर्ष हुन लाग्यो।
ए, जस एक अर्कालाई चिन्दै हुनुहुन्छ। बाहिरै अनलाइनबाटै चिनजान भएको?
बाहिरै भन्दा म चाहिँ घर आउनुभन्दा 3 महिना जस्तो अगाडि भेटेको उहाँलाई। अनि उहाँको घर पनि गएँ म, उहाँको फ्यामिलीलाई पनि भेटेँ, भेटघाट गरी आएँ। त्यस राम्रो हुनुहुन्छ फ्यामिलीमा पनि, सपोर्टिभ हुनुहुन्छ फ्यामिली पनि, उहाँ पनि एकदम बुझ्ने हुनुहुन्छ।
ओके, जस उहाँको घरमा तपाईँको घरमा आउने जाने पनि थियो?
हजुर।
ए, अहिले चाहिँ बाहिर भए हुँदाखेरि अलिकति जस्तो यो अनलाइनमा तपाईँले आफ्नो फोटोहरू होइन, अनि किनभने तपाईँले कुनै बेलामा यो सामाजिक सञ्जालबाट पनि त्यो हिंसाहरू भएको थियो नि त होइन? सो अलिकति यो अनलाइनबाट हुने हिंसाको कुरा पनि हामी गर्छौँ। त्योभन्दा अगाडि चाहिँ अघि तपाईँको पार्टनर तपाईँको सम्बन्धको जुन लङ डिस्टेन्स रिलेसनसिपको कुरामा चाहिँ यो किनभने समय परिवर्तन हुन्छ, किनभने देश परिवर्तन भइसकेसँगै होइन, तपाईँको पार्टनर र तपाईँ बिचमा जुन अब तपाईँ नेपालमा बस्नुहुन्छ, तपाईँको पार्टनर विदेशमा हुनुहुन्छ, अब त्यहाँ विभिन्न कारणहरू छन्। सो यो कहिलेकाहीँ झगडा पनि त होला नि त होइन, अनि हुन त राम्रो पनि हुन्छ, सबै झगडाको मात्र कुरा नभइकन लङ डिस्टेन्स रिलेसनसिपमा बस्दाखेरि गाह्रो हुँदो रहेछ?
गाह्रो त एकदम गाह्रै हुन्छ होइन। अब जसलाई नै अब सँगै बस्नु पाएको भए हुन्थ्यो, अब सँगै बस्नु पाएको भए अब झगडा हुन्न थियो कि भन्ने चाहिँ हुन्छ, तर हाम्रो त्यति धेरै झगडा चाहिँ हुँदैन। उहाँ चाहिँ अब मभन्दा अलिकति ठुलो हुनुहुन्छ, अनि बुझ्ने हुनुहुन्छ।
जस अन्डरस्ट्यान्डिङ छ तपाईँहरू बिचमा। ओके, अनि तपाईँहरूले अब प्लानिङ पनि गर्नुभएको छ अब सँगै नेपाल आएपछि सँगै बस्ने भनेर?
हजुर, उहाँ चाहिँ नेपाल आउन आँट्नु भएको थियो, अलिकति उहाँको त्यो केही कामहरूले गर्दा चाहिँ जस अड्किराख्नु भएको छ।
बिहे गर्नुहुन्छ अनि?
हजुर, बिहे गर्ने भनेको उहाँ आएपछि।
ए, लिगली नै इमेजिन गर्नुभएको, सल्लाह गर्नुभएको छ हाम्रो बिहे हामी?
मैले चाहिँ कस्तो भने मेरो फ्यामिलीमा पनि भनिसकेको छु।
ए ए ओके।
कस्तो हो भने अब फ्यामिलीमा चाहिँ अब थाहा हुँदा हुँदै अब बुढापाका अब हजुरबाहरू हुन्छ होइन, उहाँहरूलाई त थाहा हुन्न नि त, हामीले सम्झाए नि बुझ्नुहुन्न नि त, उहाँको त पुरानै सोच हुन्छ उहाँहरूको। अनि ज्वाइँ कहिले आउनुहुन्छ होइन, खोइ कहिले आउने हो त, यो महिनामा आउने भनेको थियो, आउनु भएन, आउँदै हुनुहुन्छ, अलिकति अब केही काम बिजी चाहिँ अड्किराख्नु भएको छ भनेर त अब उहाँ आउनुभयो भने चाहिँ उताबाट नै कुरा भइरहेछ।
ए, विवाहको सल्लाह पनि गर्नुभएको छ तपाईँहरूले?
हजुर, अब उहाँले र मैले चाहिँ गऱ्यौँ, घरमा नि मैले नै कुरा गरेको छु, उता घरमा नि उहाँले नै कुरा चाहिँ गर्नुभएको छ। अब
कल्पना गर्नुभएको छ मेरो बिहेमा म यस्तो गर्छु भनेर? किनभने धेरैजना लाग्छ नि त, जस्तो यो समुदायको व्यक्तिको विवाह त के हो के हो भन्ने हुन्छ, कतिजनालाई सम्बन्ध त के हो के हो भन्ने हुन्छ नि त। सो त्यो अवस्थामा झरनाले, झरना मात्र नभइकन एउटा समलिङ्गी महिला पनि भएको हुँदाखेरि उसले उसको आफ्नो विवाहलाई कसरी सोचिरहेको छ भन्ने कुरा।
अब आफ्नो बिहालाई चाहिँ अब कस्तो भने अब दुवैतर्फको फ्यामिलीबाट सपोर्ट छ एक त होइन, सपोर्ट हुँदाखेरि अब राम्रै तरिकाले आफ्नो क्षमताले जे जस्तो हुन्छ होइन, त्यस वर्ष राम्रै तरिकाले अब पुरै घर परिवार मिलेर गरौँ भन्ने चाहिँ अब त्यही हो।
तपाईँले भनिरहँदाखेरि मैले यसो कल्पना गरेको कि दुवैजनाको परिवार सँगै एउटै ठाउँमा भेला भएर विवाह गर्दाखेरि कति खुसी हुन्छ होला भनेर क्या। यो चाहिँ किन भन्दा कतिजना जोडीहरूको कथामा एउटाको परिवारले स्वीकार गरेको, अर्कोको परिवारले स्वीकार नगरेको, अनि दुवैजनाको परिवार राख्ने इच्छा हुँदाहुँदै पनि त्यो राख्न सक्ने अवस्थाहरू अहिले पनि छैन नि त नेपालको सन्दर्भमा हेर्ने हो भने। सो शुभकामना अग्रिम दिन चाहन्छु तपाईँहरूको विवाहको लागि जुन योजनाहरू बनाइरहनु भएको छ त्यसको लागि। र अनि अर्को चाहिँ अघि तपाईँले यो अनलाइनमा चाहिँ तपाईँलाई जुन किसिमको बुली र हरासमेन्ट भएको थियो, सो त्यसले तपाईँलाई धेरै तनाव पनि दिएको थियो होइन?
एकदम धेरै।
सो त्यो अलिकति किनभने एउटा चाहिँ लेस्बियनलाई आफ्नो सम्बन्ध कुनै अनलाइन प्लेटफर्ममा आफ्नो सम्बन्धका कुराहरू गरिरहँदाखेरि, सामाजिक सञ्जालमा आफ्नो चाहिँ जुन तस्बिरहरू राख्दाखेरि जुन किसिमले तपाईँलाई त्यो कमेन्टहरूमा जुन कमेन्टहरूले जुन असर गरेको थियो त्यसको बारेमा अलिकति, किनभने धेरैजनाले बुझ्नु पनि पर्छ होइन। सो यो चाहिँ जस्तो तपाईँलाई अहिले पनि त्यस्तै किसिमको कमेन्टहरू आउँछ?
अहिले त त्यस्तो आउँदैन। जस त्यो बेलामा चाहिँ अब फोटो राख्दा पनि हाम्रै यो समुदायकै मान्छे, उहाँ पनि ट्रान्सजेन्डर हुनुहुन्छ, ट्रान्सम्यानै हुनुहुन्छ। उहाँ चाहिँ जस्ट देखेको पनि छैन, भेटेको पनि छैन। उहाँले चाहिँ अब त्यो कमेन्टहरू पनि यति नराम्रो होइन, त्यो डिलिट गर्दा गरिसक्दा फेरि अर्को कमेन्ट गरिदिने कि, ब्लक गऱ्यो फेरि अर्को आइडी खोलिदिने, फेरि गरिदिने, नचिनेको नजानेको। अब आफ्नै समुदायको मान्छेले त्यस्तो गर्दा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ।
त्यो समुदायभन्दा बाहिरको व्यक्तिहरूले पनि कमेन्ट गर्नुहुन्थ्यो त्यसरी?
बाहिरको व्यक्तिहरूले त
समुदायकै व्यक्तिले नै त्यसरी कमेन्ट गरेको। जस्तो त्यस्तो नकारात्मक कमेन्टहरूले चाहिँ कस्तो असर गर्दो रहेछ?
फेसबुक अब अनलाइन भनेको फ्यामिलीहरू हुन्छ मेन त होइन, आफ्नो रिलेटिभ फ्यामिलीहरू, ओहो के हो तिम्रो त्यस्तो कमेन्ट आइरहेको छ, को हो त्यो मान्छे होइन, अब सोध्ने त त्यो स्वाभाविक, अब सबैजना फ्यामिली पनि हुन्छ नि त। सोद्धाखेरि चाहिँ अब त्यसरी को हो त्यो मान्छे, किन त्यसरी गरिरहेको छ भन्दा चाहिँ अब अलिकति त्यो नचिनेको हो कि चिनेको हो कि कस्तो मान्छे हो भन्दा चाहिँ अलिकति नराम्रै उयो आउँछ नि त।
आफ्नो रिलेटिभ्सहरू, परिवारका सदस्यहरूले पनि को हो त्यो भनेर सोध्ने। जस्तो यो अनलाइन प्लेटफर्ममा त किनभने धेरै मान्छेहरू जोडिन्छ, चिनेको नचिनेको पनि, अब पब्लिकली राख्दाखेरि पनि होइन, जस्तो त्यस्तो कमेन्टहरू आइरहँदाखेरि मानसिक रूपमा तपाईँलाई तनाव भयो ती कुराहरूले?
तनाव त भइहाल्छ नि, किनभने अब सबैजना फेसबुकमा सबैजना एड हुनुहुन्छ मेरो मेन भनेको, अनि अब त्यसरी देख्दाखेरि चाहिँ अब त्यस नराम्रो नराम्रो भन्दा नि अलिकति टेन्सन चाहिँ त्यो एउटै मान्छेले एक गरेको गरे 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 गर्दा चाहिँ त्यो दिमागमा त्यो एउटै कुरा झन् खेलिराख्ने कि, किनभने मैले अब कुनै गल्ती नै गरेको छैन, त्यो एउटै मान्छेले चाहिँ त्यो गर्दा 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 त्यो एकदम त्यो सोचिराख्ने त एउटै कुरा सोचिराख्नु भएकोले चाहिँ अलिकति उयो हुन्छ।
जस्तो किनभने तपाईँ विदेशमा हुनुहुन्थ्यो, त्यो कमेन्ट गर्ने मान्छे पनि विदेशमै थियो कि नेपालमा?
त्यो मान्छे इन्डियाको भनेको सुनेको थिएँ मैले चाहिँ, इन्डियातिर नेपाली नै हो, बट इन्डियामा चाहिँ काम गर्ने।
ए, अनि जस्तो एउटा चाहिँ कस्तो भन्दाखेरि कानुनी रूपमा लड्छु भन्दा पनि कतिपय कुरा चाहिँ अब जस्तो हामीहरूले पनि यो विभिन्न अनलाइनमा यो बुली हुने, हरासमेन्ट हुनेहरू केसहरू पाउँछौँ होइन, जस्तो उहाँले भन्नुहुन्छ यस्तो भएको छ भनेर, जस्तो कतिपय केसमा चाहिँ अब तपाईँहरू आएर उजुरी दिनुपर्ने त्यो हुन्छ। जस्तो अब यो किनभने अब देश बाहिर बसिसकेपछि कहाँ गएर कसलाई उजुरी गर्ने भन्ने पनि हुन्छ। सो यो अवस्थामा चाहिँ जुन तपाईँले अप्ठ्यारोहरू सामना गर्नुभयो नि, सो त्यो केसमा चाहिँ के भइदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो तपाईँलाई?
यस्तो अब टाढा अब जस वैदेशिक रोजगारमा को को हुन्छ, कतिलाई हुन्छ नि त, अब हाम्रै उयसमा भए पनि त्यो हुँदा चाहिँ अब त्यसमा अब हामी टाढै भए पनि अब यहाँको अब हामीले अब तपाईँहरूले मेमहरूले होइन सबैजना जे होस् अब के गर्दा चाहिँ राम्रो हुन्छ होइन, यसो सुधारेर के हल गर्दा चाहिँ यो कुरालाई चाहिँ फल्नालाई यस्तो भएको छ भन्दा चाहिँ यो कुरालाई हल गर्न पाए चाहिँ अब
हुन्थ्यो सहज जस्तो अनलाइनमा कमेन्ट
के अरे वहाँबाट यहाँ आएर उजुरी हालिराख्न त भ्याउन्न होइन, एक त मेन प्रब्लमै त्यही हो। अब यहीँ नेपालतिरै भइदिएको भए त पुलिस केस यता त्यता गर्दा नै अब ढिलो चाँडो भए नि हुन्छ हुन चाहिँ, तर उहाँबाट आउन जान अलिक गाह्रै हुन्छ। अब वहीँबाटै अब हामीले तपाईँहरूलाई इन्फर्म गर्दाखेरि चाहिँ होइन, ल म्याम यस्तो भएको छ है भन्दा चाहिँ तपाईँहरूले अब सहज गरिदिँदा चाहिँ अब राम्रो हुन्छ।
जस्तो अनलाइन चाहिँ कम्प्लेन गर्न सक्ने त्यस्तो प्रावधानहरू भयो भने चाहिँ सजिलो हुन्छ, किनभने यो वैदेशिक रोजगारमा जाने धेरैजनाले साथीहरूले, विशेष गरी समुदायकै साथीहरूले उहाँहरूले भन्नुहुन्छ क्या, अब जस्तो कस्तो किसिमको म्यासेजहरू आउँछ, अनि त्यसपछि त्यसले कस्तो नकारात्मक रूपमा चाहिँ अब मानसिक रूपमा तनाव भइरहेको हुन्छ होइन। सो त्यो कुराहरूलाई अब व्यक्त गर्ने पनि कसलाई गर्ने भन्ने त्यो कुराहरू चाहिँ धेरैले सेयर गर्नुहुन्छ। अनि कतिजनाले चाहिँ के भन्नुहुन्छ, अनि त्यो भइसकेपछि सामाजिक सञ्जालबाट टाढा भएर बस्न मन लाग्छ भन्नुहुन्छ होइन। अनि फेरि एउटा चाहिँ जस्तो यो एलजिबिटिआई समुदायको चाहिँ साथीहरू जोडिने भनेको चाहिँ फेरि सामाजिक सञ्जालबाटै हो होइन। तपाईँको पनि कति साथीहरू त्यसरी नै भेटेको, जस्तो अहिले जो सम्बन्ध हुन्छ उहाँलाई पनि सामाजिक सञ्जालबाट भेटेको भएको होइन। सो अब यस्तो अवस्थामा चाहिँ अब त्यस्तो किसिमको नकारात्मक सन्देश आउँदाखेरि चाहिँ सामाजिक सञ्जालप्रतिको तपाईँको दृष्टिकोण चाहिँ त्यो समयमा कस्तो थियो?
त्यतिखेर त जस हाम्रो कम्युनिटीकोले चाहिँ एकदम धेरै सपोर्ट गर्नुभएको थियो।
ए, त्यहाँ जस्तो सपोर्ट नगर्ने पनि हुनुहुन्थ्यो, सपोर्ट गर्ने पनि हुनुहुन्थ्यो?
एकदम नगर्ने भन्दा धेरै चाहिँ एकदम सपोर्ट गर्ने हुनुहुन्थ्यो। अब उहाँलाई अब नचिनेको मान्छे भएर अब कतिले चाहिँ फेरि उहाँलाई चिन्ने, चिनेको भएर किन त्यस्तो गरिदिएको, ऊ पनि हाम्रो समुदायको हो होइन, हाम्रो कम्युनिटीको भएर किन त्यसरी गरेको भन्दाखेरि अब उसको चाहिँ अब त्यो एउटा बानी हुन्छ नि मान्छेको, त्यस्तै हो कि जस्तो पनि लाग्यो।
कसैको चाहिँ
किनभने उसको पार्टनरलाई, इभन उसको पार्टनरलाई पनि उहाँले त्यसरी नै भनिराख्नु भएको थियो कि सायद उसको बानी हो कि के हो अब।
हो, जस्तो मैले यो कुरा तपाईँलाई किन पनि सोधेको भन्दा सामाजिक सञ्जालबाट हामीलाई धेरैजनाले म्यासेज गर्नुहुन्छ क्या, म यस्तो हो या मेरो साथी यस्तो हो, अनि यस्तो अन्तर्वार्ताहरू हेरेर यस्तो कथाहरू सुनेर मलाई खुल्नलाई एकदमै धेरै प्रेरणा मिल्यो भन्नुहुन्छ। अब त्यही ठाउँमा किनभने एक अर्काले साथीहरू चिन्नलाई कस्तो सजिलो पनि भएको छ नि त अहिले। तर फेरि त्यही सामाजिक सञ्जालमा यस्तो नकारात्मक किसिमको व्यवहारहरू भयो भने मान्छेहरू पछाडि हट्ने एकदमै चान्सेसहरू धेरै हुन्छ नि। यसले चाहिँ जस्तो साथीहरूबाट टाढा भइदिने, किनभने अब त धेरैजना भेटिने छ नि त। सामाजिक सञ्जालमा पोजिटिभ कुरा पनि छ, नेगेटिभ कुरा पनि छ, अनि यसले राम्रो गर्ने सँगसँगै नराम्रो कुराहरू पनि धेरै गर्छ नि त होइन। सो त्यही भएर तपाईँलाई चाहिँ मैले सोध्न खोजेको, जस्तो अब यसमा चाहिँ तपाईँको अनुभवहरू जुन किसिमको बुलीहरू भयो होइन, जुन किसिमको नराम्रो व्यवहारहरू भयो, सो यसमा चाहिँ तपाईँहरूले जुन सामाजिक सञ्जाल चलाउने हाम्रै समुदायको कति साथीहरू हुनुहुन्छ नि, जस्तो के के कुराहरूमा चाहिँ तपाईँहरू सचेत हुनुपर्छ भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मेन कुरा चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब साथी बन्छौँ अनि प्रायः एकदम छिटो क्या आफ्नो कुराहरू सेयर गरिन्छ नि। अब एकजनाले एकजनालाई, अर्कोले अर्कोलाई भन्दा अब आफ्नो कुराहरू कति फैलिरहेको हुन्छ। त्यो मेन चाहिँ आफ्नो आफ्नो जुन मिल्ने साथी हुन्छ एक दुईजनालाई पनि धेरै कुरा सेयर पनि गरिराख्नु पर्दैन अरूलाई। त्यो भनेर चाहिँ अलिकति जस आफूलाई सहज हुन्छ कि जस्तो लाग्छ कि।
हो, जस्तो तपाईँ अहिले झापाबाट भन्नुभयो है,
हजुर।
झापामा यो समुदायलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ तपाईँले?
यो समुदायलाई चाहिँ अब हाम्रो LGBTQI हुनुहुन्छ नि, जस अब मान्छेलाई अब यसो हेर्दा त नराम्रो नै भन्नुहुन्छ, राम्रो त दृष्टिकोणले कतिले राम्रोले हेर्नुहुन्छ नि, कतिले चाहिँ अब अलिक नराम्रो नै, एकदम धेरै नराम्रो नियतले नै हेर्नुहुन्छ। अब ए तिमीहरूको त समुदायको मान्छे त यसरी हिँड्दो रहेछ है, यस्तो गर्दो रहेछ है भन्दा चाहिँ मलाई चाहिँ अलिकति कस्तो नराम्रो लाग्छ कि त्यतिखेर।
उनीहरूले हेर्ने दृष्टिकोणमा एकदमै धेरै फरक छ नि होइन?
हजुर।
अनि तपाईँको साथीहरूलाई तपाईँ यो हो, जस्तो कुनै ठाउँमा तपाईँ गएर म समलिङ्गी महिला हो भन्दाखेरि उहाँहरूले तपाईँलाई हेर्ने दृष्टिकोणमा परिवर्तन पाउनु भएको छ?
तिमी त यस्तो पो, मलाई त थाहा थिएन। अब त्यो साथीहरूले पनि त्यस्तो नराम्रो साथीभाइहरू चाहिँ मेरो छैनन्। साथीभाइहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, बुझ्ने भएकोले चाहिँ मलाई त्यस्तो केही असर पर्ने मानसिक तनावहरू त्यस्तो चाहिँ केही पनि भएन।
जस्तो झर्नाले समाजमा देखिएको महिलाको परिभाषा र झर्ना आफैमा भएको महिलाको परिभाषामा फरक छ?
अब आफूलाई थाहा नहुन्जेल चाहिँ अब आफू एउटा महिलै जस्तो लाग्छ, महिला होइन। अब जब थाहा भएपछि ओहो म त यस्तो पो रहेछु बा, म मात्र यस्तो हो कि अरू पनि हुनुहुन्छ कि, त्यतिखेर मलाई थाहा हुँदा चाहिँ मैले कोही पनि चिनेको थिइनँ। इभन त्यो क्याम्पमा पनि मैले जहाँ काम गर्थेँ त्यहाँनिर पनि त्यस्तो फिलिपिन्सहरू भयो होइन, त्यस्तो कोहीसँग अब त्यतिखेर चिनजान नहुँदाखेरि ला म मात्र यस्तो रहेछु, म चाहिँ कसरी यस्तो भएँ भन्ने प्रश्नहरू चाहिँ जस उठिरहेको थियो म माथि। अनि पछि पछि चाहिँ अब धेरैजना आफू जस्तै देख्दा चाहिँ ओहो अरू पनि हुनुहुँदो रहेछ, धेरैजना पो हुनुहुँदो रहेछ भन्ने चाहिँ।
जस्तो तपाईँले क्याम्पमा भन्नुभयो नि, त्यो पहिला त्यो अनुभव आएपछि कसलाई सेयर गर्नुभयो?
मैले सबैभन्दा सुरुमा चाहिँ मेरो बेस्ट फ्रेन्डलाई।
ए, त्यही क्याम्पमै हुनुहुन्थ्यो?
हजुर।
अनि उहाँले कस्तो प्रतिक्रिया दिनुभयो?
उहाँले चाहिँ अब उसले चाहिँ के भन्छ, ला कसरी यस्तो भइस् होइन, अब यस्तो त नहुनुपर्ने, कसरी यस्तो भयो। अनि अब उसलाई चाहिँ सबै थोक थाहा भएको भएर अब आफूलाई अब त अब भनौँ न तिमीलाई जस्तो फिलिङ्स आइरहेछ, ठिक छ त्यही गर, अब जम्मा जबरजस्ती गरेर पनि त भएन होइन, ठिक छ अब तिमी जे हौ त्यसैमा उयो गर, तिमीलाई जेमा खुसी मिल्छ त्यही गर भन्ने टाइपको चाहिँ ऊबाट नै आयो।
जस्तो के कुराले चाहिँ तपाईँलाई आँट दियो कि अब चाहिँ म मेरो साथीलाई भन्छु यो विषयमा भन्ने भयो?
अब आफ्नो त्यतिखेर चाहिँ अब उसँग भइराख्दाखेरि चाहिँ अब त्यतिखेर कोही कसैलाई सेयर चाहिँ गरिदिन्थेँ, अब साथी साथी भनिन्थ्यो नि त। अनि पछि चाहिँ अनि के हो अब यस्तो छ कि क्या हो भन्दाखेरि अब मैले चाहिँ आफूलाई अब मेरो साथीलाई चाहिँ म चाहिँ यस्तो हो होइन, मेरो अब म चाहिँ यस्तो फिल गर्छु, मैले चाहिँ म चाहिँ अब केटाहरू चाहिँ अलिक मन पर्दैन मलाई होइन, केटाहरूपट्टि मन पनि चाहँदैन, म चाहिँ केटी भएर एउटा केटीलाई नै मन पराउँछु भन्ने हुँदा चाहिँ जस मैले चाहिँ उसलाई अब त्यसरी बिस्तारै नै भनेँ।
जस उसले पनि सहज रूपमा स्वीकार गर्यो। इमेजिन गर्नु त त्यही ठाउँमा तपाईँको साथीले तपाईँलाई स्वीकार गरेको थिएन भने तपाईँले कस्तो हुन्थ्यो होला?
नराम्रो लाग्थ्यो नि, अब धेरै नै नराम्रो नि। अब आफ्नै साथी भएर उसले नबुझे सायद म आज खुलेर पनि आउन सक्दिनँ थियो होला, किनभने मैले फ्यामिलीलाई भन्दा अब उसलाई पहिला भनेको भएको भएर म आज यसरी आउने पनि थिइनँ होला, म खुल्दिनँ पनि थियो होला, म अब आफैलाई दबाएर राख्थेँ होला, म यस्तै भए पनि जस्तो लाग्छ नि मलाई चाहिँ।
नेपाली हो ऊ पनि?
हजुर,
सम्झिनुहुन्छ तपाईँले त्यो साथीलाई?
एकदम धेरै मेरो बेस्ट फ्रेन्ड हो।
हो, अहिलेसम्म पनि छ तपाईँहरूको?
हजुर, हाम्रो कुराकानी हुन्छ कोही कोही बेला, अब सधैँ कुराकानी हुनुपर्छ भन्ने चाहिँ छैन, जस कोही कोही बेला कुराहरू चाहिँ हुन्छ।
केही भन्न चाहनुहुन्छ उसलाई?
उसलाई चाहिँ मैले एकदम धेरै सम्झेको छु, अनि अब हाम्रो कुरा नभए पनि धेरै माया छ। ऊ चाहिँ इटहरीबाट हो।
ए।
मेरो चाहिँ दुईजना बेस्ट फ्रेन्ड हुनुहुन्छ, एकजना चाहिँ काठमाडौँबाट अनि एकजना चाहिँ इटहरीबाट हुनुहुन्छ।
अनि जस्तो ऊ साथीलाई भन्नुभयो, त्यो हिम्मत आयो, अनि उसैले दियो तपाईँलाई हिम्मत परिवारमा पनि खुल भनेर?
परिवारमा चाहिँ अब पछि पछि अब फ्यामिलीलाई पनि भन्नुपर्छ होइन, यस्तो चाहिँ भनिराख्दा राम्रो हुन्छ।
अलिकति तपाईँले यो साथीको महत्त्व नि कतिको हुँदो रहेछ भनेर तपाईँले जुन आफ्नो कुरा सेयर गर्दाखेरि त्यो हिम्मतको कुरा गर्नुभयो। कतिजना समुदायको साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो साथीलाई आफ्नो बारेमा भन्दा साथीले स्वीकार नगर्दाखेरि मेबी उसले अहिले तपाईँले भनिरहँदाखेरि ठ्याक्क मलाई पनि क्लिक गरेको, त्यो साथीले त्यो कुरा बुझिदिएर राम्रोसँग रियाक्ट गरिदियो भने कति राम्रो हुने रहेछ भन्ने कुरा। जस्तो कतिजना साथीहरू हुनुहुन्छ जो समुदाय बाहिरका हुनुहुन्छ, हामी लगभग अन्तिम अन्तिमतिर आउन लाग्यौँ होइन। सो तपाईँले केही सन्देश दिन चाहनुहुन्छ त्यो साथीहरू जस्तो यो समुदायको हुनुहुन्छ तर उहाँले आफ्नो कुरा व्यक्त गर्न खोजिरहनु भएको छ आफ्नो मिल्ने साथीलाई, जो मिल्ने साथी झर्नाको साथी जस्तै भइदियोस् भनेर केही भन्न चाहनुहुन्छ त्यस्तो साथीहरूलाई?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने अब जस तपाईँहरूले पनि अब बुझिदिनु, जसरी मेरो साथीहरूले बुझिदिएका छन्, एउटा सपोर्टिभ भएर बुझिदिनु भयो भने उहाँहरू चाहिँ अघि बढ्न सक्नुहुन्छ। यदि तपाईँहरूले नै सपोर्ट गरिदिनु भएन भने चाहिँ अब एउटा साथी होइन, साथी भनेको चाहिँ यस्तो हो कि एउटा बेस्ट फ्रेन्ड, आमा बुवा भने सबै कुरा सेयर गर्न सकिन्छ कि साथीलाई चाहिँ। अनि त्यो भएर चाहिँ तपाईँहरूले बुझिदिनु भयो भने चाहिँ एकदम राम्रो, एकदम सपोर्टिभ हुन्छ, अनि फ्यामिलीलाई पनि भन्न सकिन्छ, अगाडि पनि बढ्न सकिन्छ। तपाईँहरूले चाहिँ बुझिदिनु होला भन्न चाहन्छु म चाहिँ।
भन्न चाहनुहुन्छ। अनि अब समुदायको साथीहरूलाई पनि केही भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो समुदायको साथीहरूलाई चाहिँ के भन्छु भने कति प्रायहरू खुलेर आउन अलिकति डराउनुहुन्छ होइन, आफ्नो फ्यामिलीलाई भन्न डराउनुहुन्छ। अहिले के भन्छ नि, आफू जे हो आफ्नो फ्यामिलीलाई भन्नु होइन, त्यो भन्नै पर्छ। पछि गएर जति लुकाए पनि लुक्ने होइन, होइन जस भनिराख्दा चाहिँ राम्रो हुन्छ, किनभने पछि आफूले खुलेर आउनु पनि सजिलो हुन्छ। आफ्नो अब फर्स्ट अफ अल त मम्मीले धेरै बुझ्ने भनेको बाबाभन्दा मम्मीलाई थोरै थोरै धेरैकोचोटि भन्नै पर्छ भन्ने चाहिँ मम्मी म चाहिँ अब यस्तो हो भनेर आफ्नो फ्यामिलीको मेन भनेको दिदी कि त मम्मीलाई भन्दाखेरि चाहिँ जस अलिकति सजिलो हुन्छ। आफ्नो छोरी एक दुई दिन नराम्रो सोचे पनि, नराम्रो गरे पनि, नबोले पनि ओहो मेरै सन्तान हो, मेरै छोरी हो भन्ने हुन्छ आमालाई। अनि त्यही भएर चाहिँ सबैजना खुलेर चाहिँ आइदिनु, अनि अब उहाँको फ्यामिलीहरूले पनि स्वीकार दिनुभयो भने चाहिँ राम्रो। मेन
हस्। जस्तो कतिजना साथीहरू अहिले पनि वैदेशिक रोजगारमा जानको लागि तयार भएर बसिरहनु भएको छ। अब कतिजना नेपालमा पनि सेफ हुनुहुन्न, अब खाडी मुलुकमा जहाँ चाहिँ यो विषयवस्तुमा छलफल पनि हुँदैन। सो त्यो साथीहरूलाई चाहिँ जुन ठाउँमा जाँदै हुनुहुन्छ के कुरा चाहिँ तपाईँ मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई?
मेन भनेको कतिपय घर लाइनमा पनि कतिलाई राम्रै छ, मेन भनेको घर लाइनबाट आउने भनेको, अनि कतिलाई नराम्रो छ। भरसक सक्नुहुन्छ भने कम्पनीमा जानु, कम्पनीमा राम्रो हुन्छ होइन, स्यालेरी थोरै धेरै होला, तर त्यस घरको जस्तो घरमा काम गर्नु गयो भने सुत्ने टाइम हुँदैन, कामको काम आफूले 2-3 घन्टा पनि सुत्न पाइँदैन होइन। मेरो पनि कतिजना साथीहरू हुनुहुन्छ घरमा काम गर्नेहरू, कतिलाई राम्रै छ भने कतिलाई नराम्रो होइन, अब कतिलाई मानसिक टर्चरहरू पनि दिन्छन्। त्यही भएर घरमा चाहिँ नगइदिनु, बरु अलिकति होइन, बरु दुःख गरेर यता त्यता गरेर बरु कम्पनीमै गइदिनु, घर लाइनमा चाहिँ नगइदिनु भन्न चाहन्छु म चाहिँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी वैदेशिक रोजगारमा जाने नेपालबाट महिला र पुरुष मात्र नभइकन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू पनि जानुहुन्छ र देशमा रेमिटेन्स भित्राउने यो समुदायको पनि एकदमै धेरै मात्रामा पछिल्लो समयमा हेर्ने हो भने धेरैजना समुदायको व्यक्तिहरू जानुहुन्छ र नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ योजना तथा कार्यक्रम बनाइरहँदाखेरि चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूका लागि भनेपछि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक।
समुदायको व्यक्तिहरू पनि नछुटाउनु भन्न चाहन्छु। र अर्को जुन झरनाले आफ्नो स्टोरी सेयर गरिरहनु हुँदाखेरि साथीको महत्त्व कति धेरै छ भन्ने कुरा पहिलोचोटि जुन हिम्मत निकालेर उहाँले आफ्नो बेस्ट फ्रेन्डलाई भन्नुभयो। कतिजना साथीहरू हुनुहुन्छ होला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू हुनुहुन्छ, जो विपरीत लिङ्गी साथीहरू हुनुहुन्छ होला, तपाईँहरूले पनि बुझिदिनु होला। किनभने साथीले साथ दियो भनेदेखि धेरै कुरामा उसलाई सहज हुन्छ। जुन झरनाले आफ्नो स्टोरी सेयर गर्दाखेरि त्यतिखेर मलाई सपोर्ट नगरेको थियो भनेदेखि आज म यसरी खुलेर आउन सक्थेँ कि सक्थेन थिएँ भन्ने एउटा क्वेसन मार्क उहाँले गरिरहँदाखेरि चाहिँ त्यो एकदमै महत्त्वपूर्ण साथी बनिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो यो अनुभव सेयर गरिदिनु भएकोमा। आशा गर्छु तपाईँको यो जिन्दगीको अनुभवले धेरैजनालाई चाहिँ प्रेरणा दिनेछ भनेर। हस्, thank you.